देउवा गगनसँग छुट्टिने रातारात बैठक, नयाँ पार्टीको गृहकार्य तीव्र। नेपाली कंग्रेसभित्रको आन्तरिक सङ्घर्ष अब निर्णायक मोडमा पुगेको सङ्केत देखिन थालेको छ। सभापति गगन थापाको नेतृत्व शैलीप्रति असन्तुष्टि जनाउँदै संस्थापन इतर समूह अहिले छुट्टै राजनीतिक बाटो रोज्ने तयारीमा पुगेको चर्चा छ। यही कारण पछिल्ला दिनमा काठमाडौँको चाक्सीबारीमा फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बन्यो कंग्रेसका लागि। पूर्व उपसभापति प्रकाशमान सिंहको निवास चाक्सीबारीमा दिनहुँ नेताहरूको बाक्लो भेटघाट भइरहेको छ। कार्यकर्तादेखि जिल्ला नेतासम्मको एउटै दबाब छ, अब कंग्रेसभित्र बस्ने होइन, नयाँ पार्टी खोल्ने। सोमबार मात्रै अछामका देवराज देवकोटा, सिराहाका रामदयाल यादव, काठमाडौँका राजु राज जोशी लगायतका नेताहरूले सिंहलाई ढिला नगर्न खुलेर आग्रह गरे। कार्यकर्ताहरूको भाषा झन स्पष्ट छ, अब कार्यालय खोल्नु पर्यो, नेमप्लेट टाँस्नु पर्यो, नयाँ पार्टीको घोषणा गर्नु पर्यो। उनीहरूले सिंहलाई तत्काल नेतृत्व लिन दबाब दिए। जवाफमा सिंहले भने सावधानी अपनाए, छलफल भइरहेको छ, जेठभित्रै निष्कर्षमा पुग्छौँ। तर चाक्सीबारीमा केवल कार्यकर्ताको दबाब मात्रै छैन, त्यहाँ शक्ति समीकरणको गम्भीर अङ्कगणितको खेल भइरहेको छ। संस्थापन इतर पक्षका नेताहरूले निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवाद गरिरहेका छन्। हङकङमा रहेका देउवाले पनि नयाँ ढङ्गले अघि बढ्न सङ्केत दिएको दावी छ। यही ग्रीन सिग्नलपछि नयाँ पार्टी गठनको बहस छ। देउवा पक्ष अहिले दुई विकल्पमा छ, कंग्रेसभित्र एकता कायम गर्ने कि नयाँ दल गठन गरेर गगन थापाको नेतृत्वबाट अलग हुने। स्रोतका अनुसार केही नेताहरू राष्ट्रिय काङ्ग्रेस नाममा नयाँ पार्टी दर्ता गर्ने गृह कार्यमा छन्। चुनाव चिन्हका रूपमा शङ्ख प्रस्ताव छ। यसैबीच रातारात भएका गोप्य बैठकले पनि राजनीतिक तरङ्ग पैदा गरेका छन्। सोमबार मात्रै पूर्व गृहमन्त्री रमेश लेखक चाक्सीबारी पुगेका थिए। करिब आधा घण्टा भएको छलफलपछि लेखकले एकता र प्रदेश स्तरीय भेलाबारे कुराकानी भएको प्रतिक्रिया दिए। तर भित्रभित्र भने नयाँ पार्टीको संरचना र नेतृत्व सङ्गठनबारे छलफल भइरहेको छ। यद्यपि नयाँ पार्टी गठनबारे त्यति सजिलो भने देखिएको छैन। देउवा समूहभित्रै नेतृत्व कसले गर्ने भन्ने प्रश्न छ। पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटौला सबै लगायत प्रभावशाली नेताहरू पनि टार्मिङ पर्सनालिटीको अभाव रहेको स्वीकारोक्ति नेताहरूबाट सुनिन थालेको छ। इतर समूहका नेताका अनुसार नयाँ पार्टीलाई उत्तर दक्षिण अर्थात् चीन, भारत र अमेरिकासँग शक्ति सन्तुलन सम्बन्ध राख्न सक्ने नेतृत्व चाहिन्छ। शेरबहादुर देउवामा सबै पक्ष मिलाउने क्षमता थियो, अहिले त्यो स्तरको व्यक्तित्व देखिएको छैन, ती नेताले बताएका छन्। आर्थिक पक्ष पनि अर्को ठूलो चुनौती बनेको छ। पार्टी सञ्चालन, सङ्गठन विस्तार र चुनावी तयारीका लागि बलियो स्रोत आवश्यक पर्ने भएकाले हतारमा निर्णय लिन नहुने तर्क नेताहरूको छ। कार्यकर्तामा दबाब छुट्टै छ। गगन थापासँग सम्बन्ध चिसिँदै जाँदा विभाजनको सम्भावना झन बलियो बन्दै गएको छ। पूर्णबहादुर खड्काले सार्वजनिक रूपमा गगनले आफूहरूको फोन समेत नउठाएको गुनासो गर्छन्। पार्टी फुटाउने वा जुटाउने कुरा अहिले सभापति थापाकै हातमा छ। खड्काको भनाइले कङ्ग्रेसभित्रको दूरी प्रष्ट छ। अबको केही साताले कङ्ग्रेसको भविष्य निर्धारण गर्ने देखिन्छ। यदि सहमति जुटेन भने नेपाली राजनीतिले चाँडै अर्को मोड, विभाजन र नयाँ पार्टीको जन्म देख्न सक्ने सम्भावना बलियो बनेको छ।
हामी मिलेर मात्र सबै कुरा हुन्छ। हामीलाई हामीभन्दा बाहिर मान्छे चाहिएको छैन। हामीभन्दा बाहिर ठुलो पङ्क्ति हामीसँग नजोडिएको मान्छे छैन। त्यो नजोडिएको मान्छे ल्याउनु पर्दैन। हिजो काङ्ग्रेस भएको मान्छे रिसाएर गएको उसलाई फकाएर ल्याउनु पर्दैन। कतिजना मान्छेहरू अनि कति नौजवानहरूलाई हामी पार्टीसँग जोड्नु पर्दैन। यस भेला गर्छौँ, विचार समूहको भेला हुन्छ, छलफल हुन्छ, हामी पनि हिजो गरेकै हो। यसमा के भन्छ, खालि एउटा कुरा ख्याल गरिदिनु मेरो आग्रह छ। यो बेलामा काङ्ग्रेसलाई मत हालेको वा काङ्ग्रेसलाई मत नहालेको एउटा नागरिकलाई काङ्ग्रेसको घर दरबारसँग कुनै मतलब छैन। को आउँछ को आउँदैन, मिलाउँछौ मिलाउँदैनौ, त्यो तिम्रो कुरा, उसको लागि सरकार छैन। उसको लागि नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के गरिरहेको छ, के बोलिरहेको छ, कुन विषय उसको लागि प्राथमिकता छ भन्ने कुरा छ। समाचार आउँदै गर्दा के समाचार आउँछ? समाचार खोल्दै हुन्न, आज फलानाको घरमा भेला, मैले खराब भन्ने, यहाँ भेला त्यहाँ भेला, त्यो समाचार लेख्ने साथीहरूलाई पनि फुर्सद छ। अनि आज पनि अब यत्रो यहाँ मैले होइन, यहाँ अहिले थुप्रो कुरा गरियो नि त आज अहिले बेलुका चाहिँ यहाँको कुरा बेलुका हेडलाइन के भन्नेवाला छ भने गगन थापाले भने पार्टी हामी यसरी मिलाउँछौँ वा त्यो हुनुपर्नेछ, हामी बढी विनम्र हुनुपर्नेछ हुन्छ। मैले आदरणीय नेता पूर्णबहादुर खड्कालाई पनि गएर भेटेको छु, आदरणीय नेता शेखर कोइरालालाई पनि भेटेको छु र मैले उहाँलाई भनेको छु सबै हामी एकै ठाउँमा छौँ, एउटै छौँ। खालि एउटै कुरा न हो, अहिले बेलामा हिजोको केन्द्रीय समितिभित्र रहनुभएका केही नेताहरू र केही कमिटीमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, ती नेताहरूलाई सम्मानपूर्वक अहिलेको कमिटीमा आएर काम गर्ने कुराका निम्ति हामी तयार छौँ। आउनुहुन्छ, बस्नुहुन्छ, सँगै बस्छौँ, सँगै काम गर्छौँ, उहाँहरूलाई भनेका छौँ। थुप्रै साथीहरूले आउँछु भन्नुभएको छ, आउँछु भन्ने साथीहरू आउँदै गर्ने, बस्दै गर्ने, थप छलफल गर्दै जाने, संवाद गर्दै जाने र जति जति जो जो साथीहरू अहिले केन्द्रीय समितिभित्रै बसेर काम गर्छु भन्नुहुन्छ उहाँहरूलाई केन्द्रीय समितिभित्रै काम गरेर लिएर जाने वातावरण बनाउने हो। अब यति गरिसकेपछि अधिवेशनमा जान्छौँ हामी, कमिटी अधिवेशनमा जाँदै गर्दाखेरि जम्मा तिनवटा कुरा हुन्छ। एउटा सदस्यता व्यवस्थापन गर्ने, जसले क्रियाशील सदस्यता सम्बन्धी हेर्छ, प्रदीपजी हुनुहुन्छ, पहिला म थिएँ, प्रदीपजीको समिति छ, प्रदीपजीको समितिमा अरू को को सदस्य राख्ने, जो राख्दै गर्दाखेरि सबैलाई ल है भनेर चित्त बुझ्छ, बसौँ छलफल गरौँ, राखौँ। प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको निर्वाचन समिति छ। अघिल्लो पटक खम्ब खातीले नेतृत्व गर्नुभएको थियो। खम्ब खातीले नेतृत्व गरेको निर्वाचन समितिमा हामी सबै मानेर गइरहेका थियौँ। अहिले खम्ब खातीको पनि गुरु प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको छ। त्यसमा पनि को को राख्ने हो राख्नु, सबैलाई चित्त बुझाउँ जाउँ। अरू के केमा के के गर्ने हो बसौँ, छलफल गरौँ र 15 अधिवेशनमा जाउँ, 15 महाधिवेशन गरौँ र 15 तपाईँले बुझाउनु भएको छ, ठिक छ। एक वर्षपछि फेरि आउँछ, हामी बिचमा पनि आउँछौँ। त्यो बेलामा आएको बेलामा त के भन्न पाउनुपर्छ भने हाम्रो नेतृत्वको कर्णाली सरकारले कर्णालीको हितमा यो यो काम गर्यो भनेर यहाँको मुख्यमन्त्री, हाम्रो मुख्यमन्त्रीले बोल्दै गर्दा त्यहाँ बसेर मैले र मिस्टर प्रकाशले थप्पडी बजाउन पाउनुपर्छ, अनि बल्ल मजा आउँछ। सरकार बन्यो हुन्छ, थप्पडी बजाएपछि सरकारले के गर्यो भन्दा थप्पडी बजाउन पाउनुपर्छ। सरकार बन्ने कुरा हामीलाई छोडिदिनुहोस्, बन्छ, तर सरकार बनेपछि हामीलाई डेलिभरी चाहियो, हामीलाई के पनि चाहिँदैन। मैले भनेको छु नेपाली कङ्ग्रेसको अहिलेको हामीसँग लिडरसिपमा हामीलाई केही, हामीलाई पार्टी सञ्चालन गर्न, यो गर्न त्यो गर्न, कहीँ हामीले भनेको छौँ हाम्रो स्थानीय सरकारमा एक रुपियाँको पनि कहीँ प्रभावित गर्दैन, खास गरी काङ्ग्रेसका सन्दर्भमा। नेपाली कङ्ग्रेस पार्टी म सधैँ भन्छु, राष्ट्रिय पार्टी बन्ने कि नबन्ने भन्ने कुरा चुनावको परिणामले निर्धारण गर्छ। तर नेपाली कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी बन्यो कि बनेन? बन्यो। जुम्लामा एक सिट जितेको हुनाले गर्दा राप्रपा राष्ट्रिय पार्टी बन्यो। त्यो केले निर्धारण गर्छ? निर्वाचनको परिणामले। तर काङ्ग्रेस राष्ट्रिय पार्टी हुने वा नहुने निर्वाचनले निर्धारण गर्छ। तर काङ्ग्रेस राष्ट्रिय शक्ति हो कि होइन भन्ने कुरा इतिहासले निर्धारण गर्छ र वर्तमानमा हामीले निर्वाह गर्ने जिम्मेवारीले निर्धारण गर्छ। हामी राष्ट्रिय शक्ति हो, हामी अभिभावक पनि हो नि त। हामी कहिले सरकारमा छौँ, कहिले प्रतिपक्षमा छौँ। कहिले कुनै बेला माओवादी थिएन सरकारमा। म अहिले पनि सम्झन्छु, माओवादी सरकारमा भएर माओवादीको दबदबा चलेको बेलामा भर्खर जुनियर एमपी थिएँ, पार्लियामेन्टमा उभिएर एकजना रामहरि भन्ने माओवादीको मानिस चाहिँ त्यहीँ माओवादीको क्याम्पमा काटिएका थिए। मैले प्रचण्डजी भएकै बेलामा पार्लियामेन्टमा उभिएर, प्रचण्डजी माथि हुनुहुन्थ्यो, तलबाट उभिएर कमरेड तपाईँको यो युद्ध जनयुद्ध होइन धनयुद्ध हो भनेर बोलेको म सम्झन्छु, किनकि हाम्रो कर्तव्य थियो त्यो बेला। केपी ओली प्राइम मिनिस्टर हुनुभएको बेलामा, 74मा उभिनु भएको बेलामा, सर्वशक्तिमान दुई तिहाईको प्रधानमन्त्री भएको बेलामा फेरि पार्लियामेन्टमा उभिएर केपी ओलीलाई खबरदार भनेर प्रश्न गरेर आएको। हामी राष्ट्रिय शक्ति हो नि त। अब योभन्दा अगाडि म यहाँ आइसकेपछि, हामी यहाँ आइसके पछाडि कहीँ कतै पनि स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा हाम्रा साथीहरू कुनै पनि खालको आर्थिक अपचलनमा लाग्नुभएको छ भन्ने कुरा तथ्य प्रमाणसहित प्राप्त भयो भने त्यसलाई अख्तियारले कारवाही गर्नु पर्दैन। अख्तियारभन्दा पहिला मैले त्यसलाई कारवाही गरेर बिदा गर्छु। दायाँ कुरा छ। प्रदेशको सन्दर्भमा पनि त्यही, काम चाहियो परिणाम चाहियो। हामी यहाँ कोही यहाँ घर चलाउन आएका होइन र यहाँ कोही मान्छे सांसद बनेको, कोही मान्छे मन्त्री बनेको, कोही मान्छे मेयर बनेको त्यो घर परिवारको मान्छेले बनाइदिएको होइन। यतिका धेरै पार्टीका मान्छे लाग्नुभएको छ, सबजना सब साथीभाइ लागेर गएर नागरिकको मत प्राप्त गरेर जिम्मेवारीमा आएको, त्यो कुनै स्थायी जिम्मेवारी होइन।